नमस्कार, केटिएम खबर.कमको दशैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैँ विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बासबारी पिपलबोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउण्डर डाइरेक्टर डिआर लामिछाने सर हुनुहुन्छ। र विशेषतः यो समयमा विद्यार्थीहरूले के के कुराहरूलाई ध्यान दिनुपर्छ र केही उहाँसँग सम्बन्धित रहेर औपचारिक तथा अनौपचारिक कुराकानीलाई जोड्ने प्रयास हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिआर सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब दशैंको पूर्व सन्ध्यामा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
यतिखेरको व्यस्तता दौडधुप कतातिर छ सर?
दशैंको पूर्व सन्ध्यामा अभियसली अब दशैंलाई कसरी प्लानिङ गर्ने, स्कुल म्यानेजमेन्टको तर्फबाट दशैंलाई कसरी राम्रो गराउने, शिक्षकहरूको त्यही नै हुन्छ मेन कुराहरू। अब आफ्नो त दोस्रो प्रायोरिटीमा पर्छ, पहिलो प्रायोरिटी त स्कुलको म्यानेजमेन्टलाई नै कसरी चुस्त तन्दुरुस्त बनाउने भन्ने नै हुन्छ।
अब गुह्येश्वरीको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, फाउण्डर डाइरेक्टरको चेयरमा यहाँ हुनुहुन्छ सर।
हजुर,
अब यो चाडबाडको विषय, चाडबाडको समयमा चाहिँ विशेषतः यतिखेर चाहिँ यो आर्थिक आन्तरिक व्यवस्थापनमा सहज गाह्रो अप्ठ्यारो के ठान्नुहुन्छ यहाँ?
एउटा म्यानुअली गयो भने त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन। अब म्यानेजमेन्ट गर्दाखेरि एक प्रकारको आफूले एउटा प्लानिङ गर्दै गयो भने सायद त्यो चिजले चाहिँ असर गर्दैन। अब प्लानिङ नगरिकन गऱ्यो भने चाहिँ अभियसली त्यसले चाहिँ केही इफेक्ट गरिहाल्छ क्यारे। तर अब हाम्रो अलिकति म्यानेजमेन्ट चाहिँ म्यानुअली गएको हुनाले र प्लानिङमा गएको हुनाले हामीलाई त्यस्तो चाहिँ गाह्रो चाहिँ हुँदैन।
विदा व्यवस्थापन भइसक्यो, समय तोकिसक्नुभयो?
त्यो चाहिँ हामीले क्यालेन्डरमै मेन्सन गरिसकेको छ।
अब के छ विदा व्यवस्थापन कसरी गरिरहनु भएको छ सर विद्यार्थीहरूको लागि?
हामीले चाहिँ दसैँ र तिहारको बिचमा स्कुल लगाउँदैनौँ, एक्सेप्ट क्लास 10। क्लास 10को चाहिँ इक्जाम हुन्छ, त्यसले गर्दा उनीहरूको चाहिँ स्कुल लाग्छ र बाँकी रहेको 0 to 9 र 11, 12 दुवैको चाहिँ स्कुल लाग्दैन। उनीहरूको चाहिँ एक महिनै बिदा हुन्छ, हामीले एक महिनै बिदा दिने गरेका छौँ। र क्लास 10को चाहिँ बिचमा इक्जाम हुने भएको हुनाले हामीले चाहिँ उनीहरूलाई स्कुल लगाउँछौँ।
अब एक महिनाको जो भ्याकेसनमा विद्यार्थीहरू रहनुहुन्छ, अब सर लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, अब यो समयलाई बढी प्रभावकारी बनाउनको लागि चाहिँ जो विद्यार्थीहरू हुनुहुन्छ यो भ्याकेसनमा रहनुहुने विद्यार्थीहरूले के के कुराहरूलाई जोड्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ सर? यहाँ के ठान्नुहुन्छ, के भन्नुहुन्छ?
अब सम्भवतः स्टुडेन्टहरूको लागि यो एउटा रमाइलो पक्ष पनि हो, किनकि उनीहरूले धेरै अब लङ टाइम भ्याकेसन पाउनु दशैँ तिहार नै हो, उनीहरूलाई एउटा रमाइलो पनि हो र दशैँ तिहार उनीहरूले इन्जोय पनि गर्नुपर्छ, त्यो पनि हामीले सोचेको कुराहरू। तर इन्जोय मात्रै उनीहरूको कम्प्लिट टाइम स्पेन्ड गर्ने पनि होइन। अब हामीले के सोचिरहेको छौँ भने होमवर्क उनीहरूले पढाइ पनि नबिर्सियोस्, उनीहरूले आफूले इन्जोय पनि गरोस् भने हामीले क्रिएटिभ टाइपको होमवर्कहरू दिने गर्छौँ। अब हामीले बुकबाट भन्दा पनि बुकसँग रिलेट गरेर हामीले अलिक क्रिएटिभ टाइपको होमवर्कहरू चाहिँ दिने गर्छौँ। त्यसले गर्दाखेरि स्टुडेन्टहरूले त्यसलाई इन्जोय पनि गर्छन्। उनीहरूले अब भनौँ न होमवर्कलाई पनि उनीहरूले एक प्रकारको प्रेसर फिल नगरिकन उनीहरूले इन्जोय तरिकाले काम गरेर आउँछन् र त्यो पनि एउटा राम्रो पक्ष हो। स्टुडेन्टहरूलाई होमवर्क छ भन्नु एउटा फिल गराउनु पनि एउटा राम्रो पक्ष नहोला जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूले होमवर्क गर्नुपर्छ, तर होमवर्क गर्दा मैले होमवर्क गरिरहेको छु भन्ने खालको उनीहरूले त्यो खालको फिलिङ्स चाहिँ नआओस्। उनीहरूले होमवर्कलाई पनि एउटा भनौँ न एक प्रकारको उनीहरूले पढ्ने फिल चाहिँ गरोस्, तर पढाइलाई चाहिँ उनीहरूले प्रेसरको रूपमा नलियोस्। हामी त्यो खालको डिजाइनमा दसैँ र तिहारको भ्याकेसनमा हामी गर्छौँ।
जो अहिलेका विद्यार्थी अथवा अहिलेका जेनेरेसन भन्नु सर, अब उहाँहरूलाई चाहिँ विशेष गरी चाडबाडको महत्त्व अब दसैँ केन्द्रित र लगतै तिहार पनि रहन्छ सर। अब यो समयको अथवा चाडबाडको महत्त्व के पाइरहनु भएको छ यहाँले, के महसुस गर्नुहुन्छ?
अब मैले देखेको एउटा कस्तो हुन्छ भने फेस्टिभलको एउटा भ्यालु भनेको अब कति मान्छेहरू आफ्नो घरबाट धेरै टाढा रहेको हुन्छ, कति बाहिर रहेको हुन्छ, कति आफ्नो बाउआमालाई टाइममा भेट्न पाइरहेको हुँदैन, आफ्नो फ्यामिलीसँग एकदम टाढा रहिरहेको हुन्छ। यो टाइम चाहिँ एउटा ग्यादर गर्ने टाइम हो, यो चाहिँ सबभन्दा ठुलो भ्यालु त्यसमा राख्छ। र अर्को भ्यालु कस्तो राख्छ भन्दाखेरि यो अनुशासनको पनि भ्यालु हो। जस्तो कि दशैँ तिहारमा ठुलो बडाले सानोलाई टिका लगाइदिने, आशीर्वाद दिने, माया गर्ने, यो एक प्रकारको जुन आदान प्रदान हुन्छ नि, यो एउटा यसले एउटा ठुलो मान राख्छ जस्तो मलाई लाग्छ। छोराले बाउलाई ढोग्नुपर्ने, जस्तो कि भनौँ न आमा बुवाले छोरीलाई ढोग्नुपर्ने, यो खालको जुन प्रचलन छ त्यो प्रचलन अनुशासनमै रहन्छ कि जस्तो मलाई लाग्छ। यो अनुशासनको मेन्टेन चाहिँ फेस्टिभलले गर्छ। किन भन्दाखेरि फेस्टिभलको एउटा ठुलो महत्त्व चाहिँ अनुशासनमा पनि रहन्छ जस्तो मलाई लाग्छ। र मेन महत्त्व चाहिँ उनीहरूको ग्यादर हुन्छ, एक ठाउँमा बसेर अब दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई भेटघाट हुन्छ, रमाइलो हुन्छ। वर्षौँभरिको उनीहरूको आफ्नो तिता मिठा व्यथा अब के के हुन्छन् सबै कुराहरू एकअर्कामा सेयर हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई आफ्नो वर्षभरिको जुन दिमागमा उनीहरूले प्रेसर फिल गरेर काम गरिरहेको हुन्छ त्यसलाई उनीहरूले अलिकति केही हदसम्म भए पनि रिलिज हुन्छ कि जस्तो मलाई लाग्छ। अनि यी चिजहरूको कारणले चाहिँ फेस्टिभलको भ्यालु चाहिँ धेरै ठुलो छ जस्तो मलाई लाग्छ।
अहिलेका जेनेरेसनमा यो महत्त्व छ होइन सर?
अब अहिलेको जेनेरेसनलाई हेर्ने हो भने सायद उनीहरूलाई एउटा रमाइलो नै हो सबभन्दा ठुलो कुरो। उनीहरू काठमाडौँ बसिरहेका हुन्छन्, गाउँमा गएर एटलिस्ट म रमाइलो फिल गर्छु भन्ने उनीहरूलाई जुन फिलिङ्स आउँछ त्यो उनीहरूको लागि एउटा भ्यालु राख्छ। जस्तो कि उनीहरूलाई यो जस्तो कि दुःख सुख यता त्यता भन्ने मतलब हुँदैन, उनीहरूलाई रमाइलो नै सबभन्दा ठुलो भ्यालु हुन्छ। अब भनौँ न, काठमाडौँमा बसेको मान्छेले सुदूरपश्चिममा जाँदाखेरि जुन प्रकारको रमाइलो फिल गर्छ त्यो चाड जो फेस्टिभलको रमाइलो उनीहरूलाई त्यो रमाइलो फिल गर्नलाई उनीहरूलाई फेस्टिभल कहिले आओस् जस्तो लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको मिनिङमा चाहिँ यस्तो खालको कुराहरूले धेरै म्याटर गर्छ। अब केही एक्सेप्सनल केसहरू बाहेक बाँकी रहेका जेनेरेसनहरू चाहिँ सायद मलाई लाग्छ उनीहरू यही रमाइलो फिल गर्नको लागि नै फेस्टिभललाई वेट गरिरहेको हुन्छ कि जस्तो लाग्छ मलाई।
अब स्कुल केन्द्रित र सँगै यहाँसँग केन्द्रित रहेर हामीले औपचारिक तथा अनौपचारिक कुराकानी गर्ने जमर्कोमा आज हामी यहाँसँग रहेका छौँ। अब के छ सर, दसैँको तयारी कस्तो छ? लगत्तै अब तिहार पनि आउँदैछ, अब यसको लागि के सोच बनाउनु भएको छ सर यो वर्षको लागि?
त्यस्तो खासै सोच त मेरो केही पनि छैन। अब म पनि अब यहाँबाट घर जाने हो, आमा बुवाहरूसँग भेटघाट, दाजुभाइ दिदीबहिनी सबैसँग भेटघाट हुन्छ, हाम्रो पनि त्यो ग्यादर हुन्छ सबैजना इष्टमित्र।
घर कता सर यहाँको?
मेरो चितवन हो, चितवन शिवनगर हो मेरो घर चाहिँ। घरमा अब इष्टमित्र, घर नजिकका इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ नजिकका आफ्नो नातागोतामा पर्नेहरू, उहाँहरूसँग भेटघाट हुन्छ, एक प्रकारको दुःख सुख आदान प्रदान हुन्छ, रमाइलो हुन्छ, त्यही कुराहरू नै एज it is चलिरहेको हुन्छ। अब घुम्न जाने भन्ने कुरो अब दशैं तिहारमा एक वर्ष, अब एक वर्षमा एकचोटि भेटघाट हुन्छ, त्यसमा पनि अब बाहिर हिँड्यो भने आफूलाई एक प्रकारको फ्यामिलीसँग जुन बस्ने एउटा चाहना हुन्छ त्यो नहोला कि भन्ने एउटा डर लाग्छ। त्यसले गर्दा नि म दशैँमा चाहिँ कम्प्लिटली मेरो प्यारेन्ट्ससँगै बिताउँछु।
अब यसको धार्मिक महत्त्व त आफ्नो ठाउँमा छ सर, यद्यपि चाडबाड भन्ने बित्तिकै यहाँको लागि चाहिँ कस्तो महत्त्व रहन्छ सर?
मेरो लागि मैले अघि भर्खरै पनि भने, मेरो लागि चाडपर्व भनेको एउटा रेस्ट गर्ने टाइम हो। फर्स्ट अफ अल अब वर्षभरि स्कुलमा काम हुन्छ, प्रेसरमा काम गरिन्छ, अब डिफ्रेन्ट टेन्सनहरू लिएर काम गरेर हुन्छ, त्यसलाई एक ठाउँमा राखेर केही समय प्यारेन्ट्सहरू र आफ्नो रिलेटिभसँग बसेर एउटा फ्रेस हुने टाइम हो मेरो लागि चाहिँ। अब मेरो लागि अर्को अब भनौँ, अब चाडपर्व अभियसली महत्त्वपूर्ण भइहाल्छ, अब टिका टालो गर्ने, टिका आदान प्रदान गर्ने, आशीर्वाद लिने भन्ने कुरो यता त्यता त भइहाल्छ नै। त्यसमा रहेको बाँकी कुरो सबभन्दा मेन त मेरो लागि चाहिँ फ्रेस, त्यो नै मेरो लागि ठुलो महत्त्व चाडपर्वको चाहिँ। अब बाँकी गएर अब तपाईँले एज युजल गर्ने काम त जसरी गरि नै हाल्नुपर्छ क्यारे, अब आफ्नो इष्टमित्रसँग भेटवार्ता गर्ने, कुरा गर्ने भन्ने चिज यही समयलाई नै मेरो निर्धारण गर्छ। त्यसैले गर्दाखेरि मलाई एउटा फ्रेसको वातावरण चाहिँ त्यहाँ सिर्जना हुन्छ।
अब यो मैले जोड्न चाहेँ, अब सरकै कुरालाई पनि जोड्न चाहेँ। अब यो दशैँ तिहार भन्ने बित्तिकै चाहिँ विशेषतः बाल्य अवस्थामा बढी महत्त्व रहन्छ भन्ने गरिन्छ सर। अब यहाँले चाहिँ के पाउनुहुन्छ, हिजो बाल्य अवस्थामा यहाँले एउटा चाडपर्व मनाइरहँदाखेरि र अहिले एउटा जिम्मेवारी तहमा रहेर चाडपर्व मनाइरहँदाखेरि चाहिँ के फरक पाउनुहुन्छ यहाँ?
अब मैले देखेको चाहिँ अब हिजो अब बाल्यावस्थामा अब दशैँ भनेको रमाइलोको लागि मात्र मनाइन्थ्यो, त्यसमा कुनै आफ्नो एउटा ड्युटिज भन्ने हुन्थेन, रेस्पोन्सिबिलिटिज भन्ने नि केही पनि हुन्थेन, त्यसमा रमाए पुग्थ्यो, खान पाए, लाउन पाए र रमाउन पाए पुग्थ्यो, त्यति चिजले मात्रै म्याटर गर्थ्यो। अब अहिले चाहिँ रमाउनुको साथसाथै आफ्नो दायित्वहरू पनि कम्प्लिट गर्नुपर्छ, कति चिजहरूमा गर्नुपर्ने चिजहरू आफूले गर्नु नै पर्छ, कति चिजहरू के के पुरा गर्नुपर्ने त्यो चिजलाई बढी ध्यान दिनुपर्छ। त्यसपछिको दशैँ तिहार मात्रै मेरो कम्प्लिट टाइम नभइकन त्यसपछिको टाइममा मैले गर्नुपर्ने कामहरू के के छ ती कुराहरूले पनि बढी म्याटर राख्छ। धेरै फरक छ तपाईँ दायित्व बोध हुनु र नहुनुमा चाहिँ। दायित्व बोध हुनुमा मान्छे त्यही प्रकारको सेड्युलमा चलिरहेको हुन्छ भने दायित्व बोध नहुनुमा मान्छे त्यही प्रकारको सेड्युलमा चलिरहेको हुन्छ।
फरक पाउनुहुन्छ।
धेरै नै फरक हुन्छ।
अब यो चाडबाडलाई लिएर विभिन्न खालका टिका टिप्पणी पनि हुने गर्दछ सर। अब यहाँलाई चाहिँ के लाग्छ, एउटा राम्रो सरले जोडिसक्नु भएको छ एउटा भातृत्व विकास गर्नको लागि, एउटा सम्बन्धको नवीकरणको लागि एउटा चाडपर्व मनाइरहँदाखेरि यसमा पनि विभिन्न खालका विकृतिहरू छ पनि भन्ने गरिन्छ, यहाँलाई चाहिँ के लाग्छ सर?
अब विकृति ल्याउने चाहिँ मान्छेमै भर पर्ने कुरो हो होइन। अब त्यही चाडपर्वले मान्छेलाई संस्कार पनि सिकाइरहेको हुन्छ। अब त्यही चाडपर्वमा मान्छेले अब अलि संस्कार पनि गुमाइरहेको हुन्छ। त्यो मानिसमा भर पर्ने चिज हो। जस्तो कि तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो तपाईँमा भर पर्छ, म कस्तो हुन्छ भन्ने कुरो ममै भर पर्छ। अब विकृति ल्याउने कुराहरूमा मान्छेले कुन प्रकारले त्यसलाई लिइरहेको हुन्छ त्यसलाई नै भनिन्छ। अब अन्नेसेसरी त्यसलाई बढी नै अब गर्न थाल्यो भने त्यो विकृति नै हुन्छ। एउटा लिमिटमा रहेर आफूले गर्ने कुनै चिजलाई अब लिमिटभन्दा माथि नजाने हो भने त्यो चिजले रमाइलो पनि दिन्छ। र संस्कार आफूले बसाल्ने र संस्कारबाट आफू बाहिर जाने भन्ने कुरो चाहिँ सायद व्यक्ति आफैमा भर पर्छ जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
कुराकानीको अन्त्यमा यस वर्षको 2075 सालको दशैँ तिहार छठ पर्व जति पनि चाडपर्वहरू छन् सम्पूर्ण गुह्येश्वरी विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, शुभचिन्तकहरू र नेपाल बाहिरभित्र रहनुभएका सम्पूर्ण देशवासीहरूमा गुह्येश्वरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस वर्षको चाड सुखमय रहोस्, सबैको राम्रो होस्, सबैलाई रमाइलो होस्, सबैको अनुहारमा हाँसो होस्। यिनै मेरो लागि मैले अभिव्यक्त गर्ने शुभकामनाहरू हुन्। र अवश्य पनि सबैजना रमाउनुहुन्छ होला, सबैजना खुसी हुनुहुन्छ होला, किनकि अब दुःखलाई बिर्सिएर खुसी हुने टाइम हो यो। दुःख त सबैजनालाई भइ नै हाल्छ क्यारे। अब दुःख छ भनेर दुःख भएर बस्नुभन्दा केही समय अलिकति फ्रेस भएर बस्दिनु भयो भने तपाईँलाई केही काम गर्नुको लागि ऊर्जा मिल्नेछ। र जति पनि गुह्येश्वरीमा पढाउनु हुने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, दशैं तिहारले अझ पनि स्कुलमा जति मेहनतले काम गर्नुहुन्छ त्योभन्दा अझ मेहनतले काम गर्ने ऊर्जा मिलोस् भन्न चाहन्छु म।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
मलाई पनि शुभ दशैँ, शुभ तिहार र जति पनि चाडपर्वहरू छन् यसको बारेमा केही बोल्न दिनुभएकोमा र सम्पूर्ण शुभचिन्तकहरूलाई आशीर्वाद दिने एउटा सिचुएसन मिलाइदिनु भएकोमा तपाईँको अनलाइन टेलिभिजनलाई पनि मेरो तर्फबाट दशैँ तिहार दुवै शुभकामना र भोलिको दिनमा तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु र राम्रो पनि होस्, राम्रो पनि भइरहेको छ, अझ बेस्ट हुँदै जाओस्, म त्यही शुभकामना दिन चाहन्छु।
Thank you sir, thank you, thank you sir, thank you.
हस् हस्, thank you हजुर।
केटिएम खबर डट कमको दशैँ विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ बाँसबारी पिपलबोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउण्डर डाइरेक्टर डिआर लामिछाने सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैँ विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।